परमात्मा प्रसन्न हुनुहुन्छ भनेको छ शास्त्रमा। श्री गणेशाय नमः। अब आफ्नो सामनेमा ठिक छ प्रार्थना गर। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सरसङ्गचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सुरशेरशिक्षणं सहारवक्षस्थलकौस्तुभाश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मात जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। ओम दे आदिदेव ओम करकलित कपाल कुण्डली दण्डपाणि करणतनव्यालक्योपवीति समस्प्रियाशुचेरेदुर् जयति बटुकनाथ सिद्धि साधकानां बटुक भैरवाय नमः। सूर्यनारायणाय नमः। गुरु गणेशाय नमः। श्री सीतारामचन्द्राभ्यां नमः। गौरी शङ्कराभ्यां नमः। इष्टदेवता कुलदेवताभ्यो नमः। सर्वेभ्यो पञ्चायन देवीभ्यो नमः। पाँच देवता हाम्रा मुख्य हुन्, गणेश, सूर्य, भगवती, शिव, विष्णु, यी पाँच देवता मुख्य देवता हुन् हाम्रा। र त्रिकोणं विलिख्यं तदुपरि गन्धाक्षतान् सम्पूज्य त्रिकोण लेख उमा चन्दन क्षेत्र पूजा गन्धाक्षतान् सम्पूज्य मङ्गलमूर्तये नमः। पृथिव्यै नमः। कमलासनाय नमः। भूरसि भूमिरसि दितिरसि विश्वधाया भुवनस्य धर्त्री पृथिव्यां यच्छ पृथिव्यां पृथिव्यै नमः। तयमा करम पात्र राखिबक्ष। करम पात्रं संस्थाप्यहं तदुपरि जलं तयमा जल हाल करम वीरभिष्टयापो भवन्तु पीतये संद्योरवि सर्वन्तु नः। तदुपरि यव कुश तिल जलां तयमा जौ तिल कुश जल चन्दन क्षेत्रले पूजा गरेको छ। यव कुश तिल जलानादाय तुष्णि गन्धाक्षतान् निक्षिपतेन जलेनात्मानं तयमा फूल के फूल पाती हालेर अडाल गरे तेन जलेनात्मानं सर्वं परिपूर्णमस्तु। तयमा हात लगाएर फेरि भाँडालाई गङ्गा यमुना सरस्वती अलकनन्दा जल आउनुहोस् भनेर आवाहन गर्ने। या आगच्छ या तिष्ठ सुप्रतिष्ठिता वरदा भवन्तु। मङ्गलमूर्ते नमः। करम पात्र सुसम्पन्नमस्तु। आफ्नो शरीरमा छिटा पुण्डरीकाक्षाय पुण्डरीकाक्षाय नमः। हरि ओम तत्सत्। पुनः अर्घं संस्थाप्य अर्घ छ वा हजुर अर्घ नभए केही छैन भने त्यसैमा पनि दोस्रो अर्घं संस्थाप्य दोस्रो ठाउँमा 7 4 लेखेर शङ्खचक्र माने 7 4 लेखेर शङ्खचक्रादिकं विलिख्यं तदुपरि गन्धाक्षतां सम्पूज्य अर्घं संस्थाप्य तयमा अर्घ राखिबक्ष। अर्घपात्र अर्घपात्रोपरि जलं दधि दुर्वा फल चन्दन अक्षता दही दुर्बो फल चन्दन अक्षता हालेर अर्घ तयार पारिबक्ष। दधि दुर्वा फल चन्दन सहितेन निमित्तम अर्घ्यं सम्पाद्यं। हरि ओम सूरजाहितमण्डलस्नेत्रोरविराकलमण्डावदानं भास्कर देवताय नमः। सूर्यनारायणलाई यो फुल चढाएर त्यो अर्घ बलीमा थामा आफ्ना बलीमा थामेर अर्घ दियो सूर्य भगवान्लाई। ओम यही सूर्य सहस्रांशो तेजो राशि जगतपति अनुकम्पयमान वदा ग्रहणार्घं दिवाकरं नमस्तु सूर्याय नमस्तु भानवे। ये कृष्णेन रजसा वर्तमानो निवेशयन मृतं मृतं हिरण्येन सविता रथेन देवो जाति भुवनानि पश्यान्। सूर्यनारायण सवित्रे नमः। सूर्यतर्फ फूल समातेर प्रार्थना नारायण भनेर सूर्यनारायण सरस्वती आर्यान्त सर्वत्र पूजा गरिदियो। चारै दिशामा सरसपाक्षतां भूतो साधनं कुर्यात्। अपक्रामन्त भूतानि पिशाचान् सर्वतो दिशं सर्वे शत्रुधेनं पूजा कर्म समारभे पाखण्ड कारणो भूत्वा भूमयं रक्षकः दिवि लोकस्थाय तेन संस्वार्यं रक्षतां परमद्या स्वभावतः। वाम पार्श्वे घातत्रेण कोटिकानि गीतान्तरेण सर्वान् विघ्नान् उच्चार्य पृथिवीको पूजा गरेको आसनमा पृथ्वी माता भूरसि भूमिरसि दितिरसि विश्वधाया भुवनस्य धर्त्री यो धर्त्री पृथ्वीको बाह्र रूपिणी पृथिव्यै नमः। ध्यानं समर्प्य हरि ओम तत्सत् तत्र सङ्कल्पं कुर्यात्। अब बलिमा सङ्कल्पे वैद्यनाथ सिद्धनाथ क्षेत्रे कटान नाम ग्रामे वा गौरा महेश्वर मन्दिर स्थाने यः पुण्यभूमौ बौद्धावतारे स्ववर्णाम संवत्सर सूर्यनारायण दक्षिणायने सिंहार्की प्रसारितो। अमुक अमुक गोत्राणाम आफ्नो गोत्र स्मरण गरेर आफ्नो नाम राशि सब स्मरण गरिबक्ष। अमुक अमुक गोत्राणाम अमुक अमुक राश्यायाम मेष राशौ वृष राशौ मिथुन राशौ कर्क राशौ सिंह राशौ कन्या राशौ तुल राशौ वृश्चिक राशौ धन राशौ मकर राशौ कुम्भ राशौ मीन राशौ मीन मेषादि मनप्रति कामना सिद्धार्थम अतिकामना सिद्धार्थम तद् यथाम अहं मम भनेर हजुरहरूले मम सभार्यस्य सभर्ता पतिले काम गर्यो भने सपत्नीका भने हुन्छ। पत्नीहरू उपस्थित छन्, पतिसहित सम्झिनुपर्छ।
पतिको पनि आयु आरोग्य होस् भन्ने हिसाबले हामीले व्रत गरे हो भन्ने हेतु हो त्यो। सभर्ता सपत्नीका सपुत्र सकुटुम्ब सपुत्रीणाम सभगिन्यायाम सर्वे जनानाम सकल इप्सित कामना सिद्धे समस्त पाप ताप भय दोष परिहारद्वारा दैहिक दैविक मानसिक कायिक वाचिक त्रिविध दुःख दोषो पापोपशमनाय समस्त पाप नाश होस् भनेर अद्य अङ्की भगवान सदाशिवकी पत्नी गौरा देवी प्रसन्न हुन् भन्ने हेतुले साम्ब सदाशिव गौरा महेश्वर शिवा प्रसन्नार्थे कृते एका मुस्मिक सकल सुख सौभाग्य, यो संसारमा समस्त सुख सौभाग्य पतिसहित पूर्ण आयुसम्म बाँचिरहौँ हामीलाई सौभाग्य मिलिरहोस् हामीलाई जन्म जन्म र सपुत्र पुत्रवती भएर बस्न पाऊँ, अविच्छिन्न पुत्रहरू र हाम्रो वंश अविच्छिन्न बनिरहोस्, सद्बुद्धिमान। पट्ट लिखितै हो माने गौरा प्रत्यक्ष बनाएको छ। गणेश कलेश नवग्रह त्यसैमा पुजेर यो गौरा अहिले त खालि सौको पटो छ, हामीले माला लगाएर राखेका छ। त्यसभित्र प्राण महेश्वरको र पार्वतीको प्राण आओस् भन्ने हेतुले प्राण प्रतिष्ठा गरेर राखिदियो। प्रथम त गणेशाय नमः। अब गणेशको ध्यान एक फुल समातेर एकदन्तम शूर्पकर्णम हजुरलाई आचमन दिएर फुलपात समाएर
刚走了，
वस्त्रं समर्पयामि। हरि ओम तत्सदस्तु देवादेवं सदृशा प्रभुं भक्त्या दत्तं गृहाणेदं लम्बोदर हराप्रियम। हामीले भक्तिले दिएको हे लम्बोदर लम्बोदर त्यो वस्त्र बल्कि योपालि ठुलो ढकवाली चढाइदियो भने भइहाल्यो। काम के हो भन्दाखेरि भगवानको भावुकता, भगवान त भाव हि विद्यते भाव, भावले शुद्ध भाव भयो भने भावले प्रसन्न हुने हो। अब वस्त्राङ्गे वस्त्र पछाडि यज्ञोपवीतम, अब जनै लाउने हुन् गणेशजी व्रत गरे हो यज्ञोपवीतम नाम परमं पवित्रं चन्दन एतं गृहाण सर्वज्ञं भक्तानां सिद्धिदायकम् यज्ञोपवीतं समर्पयामि। यज्ञोपवीतम जयखा जी चीज माथिन भयो एक फूल चढ़ा दिया मानसिक मनले, हे भगवान सबको समष्टि हो भनेर त्यसरी जान्यो भने भगवान सबैको लागि बराबर
की जनाइदियो
सबैमा बराबर हेर्दै हुन् भगवान। जयखाइ नाथिन् उन सब चढ्दै थियो भने जानिदिया बस्छ
की जनाइले चढा
फलाप चढाला जति आउनु बोतलको फल चढा भन्नुभयो त्यहाँ चढाला। अहिले उन खानेन हमारा जति जति हरिन् भगवान उनले खाना।
की जनाइ चढा की जनाइ चढा दियो की जनाइ जनाइ
ल यज्ञोपवीत ध्यान गर्ने अवस्था हो। मनमा भजन गरिबक्ष, मनमा ध्यान गरिबक्ष अवस्थामा हुने हो। नशा उठेर चटपट गरेर बुढेसकालमा त बसेर ध्यान गरिदिएको छ। पुष्पमाला विधि फुलको माला गणेशजीलाई पुष्पमाला समर्प्य गं गणपतये नमः, गं गणपतये नमः, गं गणपतये नमः, गं गणपतये नमः। एक हातमा जल दियो, मन्त्र उहाँलाई सौंप दियो गणेशजीलाई, आफूलाई सिद्धि दियो भन। गुह्यादि बिल्वोत्रीतं गृहाणमस्कृतं जपं सिद्धिर्भवतु देवां त्वत्प्रसादात् सुरेश्वर। हे सुरेश्वर गणेशजी हामीलाई सिद्धि दियो। गणेशजी खुस हो क्या हो। अब धूपम दीपम, अब धूप जलुन, धूप पछि बत्ती अजायत श्रोत्राद्वायुष प्राणश मुखादग्नि अजायत। मङ्गलं भगवान् विष्णु। धूपै नमः, दीपै नमः। हरि ओम तत्सत् नारायणाय नमः। गुरु घीमा बनेका लड्डुहरू सकुटां सकृतां देवा मोदकां घृतपाचितां। ओम चतुर्थी नमस्तेस्तु, ओम मूर्तिवाहन नमस्तेस्तु, ओम ईशपुत्र नमस्तेस्तु, अघनाश नमस्तेस्तु, ओम काण्डात् काण्डात् परगो वन्दे दुर्गप्रदान सादरेण श्री च दुर्गां समर्प्य। हरि ओम तत्सत्। ल अब गणेश जी को प्रार्थना फूल समागर। विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्हिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणराज नमो नमस्ते श्री गणेशाय नमः। गणेश जी चढ़ा शाबाश।
अब गणेशमा 16 देवीहरू मातृका, 16 मातृ, षोडश मातृ भन्छ। एक फुल समातेर प्रार्थना। गौरी पत्नी हो मरते प्राणायाम भने भगवान व्यापक हो, रूपवालो नै हो, ऊ वायु स्वरूप हो र बोलाउन्जेल आइजान्छ। ओम एतन्ते देव सद्दुर्जनं राहुल बृहस्पतये वर्मणे तन्नो त्वरितं जन्मभूतेन धाविषे देवाशयमादिन तामं प्रतिष्ठा। षोडश मात्रा यः गच्छ यः तिष्ठ सुप्रतिष्ठिता वरदा भवन्तु। वर दिने हिसाबले हे 16 देवीहरू आएर विराजमान हो भनेर एक हात जल पादयो पाद्यं गन्धम अक्षतान् पुष्पाणि समर्पयामि। गन्ध चन्दन अक्षता पञ्चामृत आदि समर्पयामि। चढाइदिनुपर्छ। बस। मन्दभाग्यसे देवाशयमानन् तामों प्रतिष्ठा। तामों प्रतिष्ठा। कलशे वरुण देवता या गच्छ या तिष्ठ। जलका राजा वरुण आपां पते वरुणाय नमः। सुप्रतिष्ठितो वरदो वा ब्रह्मा विष्णु महेश्वराभ्यां नमः। कलशेभ्यो नमः। एक हात धूप दही पञ्चामृत आदि चीनी मह घी कलश। ओम पयोभरि पयोदिवन्तरिक्षे पयोधा प्रतिशासन्नमह्यं दधिक्रावणमगारितम् औषधि हरिद्रा हल्दो आएर अब त हल्दोलाई कलशभित्र ओखरे सोमेना सारा त गलायमण बाध्यको छ। वस्त्रं समर्पयामि। विवाह परिवेश आगतः। कलशोपरि वस्त्रं समर्पयामि। त बत्तीमा पानी त्यो कपडा लागेको हजुर हेर्या, बत्तीमा कपडा लाग्यो हरि ओम तत्सत्। ल ओम सतो बुधस्थ गुरुश्च शुक्रं शनिराहुकेतवं नवग्रहाक्षेमकारा भवन्तु। नवग्रहदेवाय नमः। नवग्रह कलशोपरि कलशको मुखमा नवग्रहलाई पनि फुल चढाएर आवाहन। दिक्पाल देवता सुप्रतिष्ठितो वरदो अक्षय पूजा। ओम शुक्राय नमः, ओम शनिश्चराय नमः, ओम राहवे नमः, ओम केतवे नमः, ओम अधिप्रत्याधिदेवता विनायकादि पञ्चलोकपाल देवेभ्यो नमः। ल अनुक्ताभरण सप्तमी व्रतम तद डोरक पूजनम गौरी महेश्वर पूजनम प्रतिष्ठा पूजनम च करिष्ये। गौरा महेश्वरको पहिले पूजा प्रतिष्ठा गर्छौँ भनेर उनलाई स्थापयामि। हामी प्रतिष्ठितां सुप्रतिष्ठितो वरदो भवतां। हामी सबै भक्त हौँ हजुर, हामी वरदान दिने हिसाबले विराजमान हो। ध्यानम फुल समातेर ध्यान गर गौरा महेश्वरको। ध्याये नित्यं महेशं रजनगिरि वंशारचन्द्रावतांसां रत्नाकलकोचनाङ्गं वर्षं गौराभीजहतं प्रसन्नं पद्मासीनं समन्दार्चतामरगणैर्व्याघ्रकृतिवसानं हरं पञ्चवक्त्रं त्रिनेत्रं। पाँच मुख तीन आँखा भएका भगवान सदाशिव गौरा महेश्वरलाई हाम्रो नमस्कार छ भनेर कैलाश शिखरासीनं कैलाशको शिखरमा विराजमान हुने वृषारूढं पिनाकिनं पिनास धनुष धारण गरेका बल्लमा चढेका कर्पूर कटिकाभासम कपूर समानको आभास सुगन्धित शरीर र गोरो शरीर भएका उमाया सह चिन्तयेत पार्वती सहित गौरादेवी सहित हजुरको हामी चिन्तना गर्छौँ। पञ्चाननं दशभुजं पाँच मुख 10 हात भएका शरश्चन्द्र महोज्जलम शरद पूर्णिमाको माने शरद ऋतुको असौजको कोजागर पूर्णिमाको जस्तो सुन्दर देदीप्यमान शीतल र तेज भएका ध्यायेत प्रसन्न मनसहम प्रसन्न मन भएका अम्बिका सहितम शिवाम। हे शिव, अम्बिका भनेकी उही गौरा हुन्, हे अम्बिका सहित हजुरलाई बार बार नमस्कार छ भनेर प्रणाम गरिदियो। पाद्यम समर्पयामि। अर्घ्य जलम अर्घ्यको जल विश्वेश्वर नमस्तुभ्यं विश्वरूप नमस्तुते। हिमाचल सुतानाथ पाद्यमे प्रतिगृहीतं हे हिमाचल पुत्रिका पति शिवाचरण घोरा पापकाशिनी तया मस्तमोदन मया गिरिसन्दा भिजाकशी यामिदं गिरिसन्दहति लभ्यश्री शिवां गिरिप्रदां कुरुमाहिगुंसीः पुरुषं जगत् वचसा त्वा गिरिशा वदामसि।
बाबा के चढे अब कोही
हरि ओम तत्सत् नारायणाय नमः। मन्त्रिण यज्ञोपवीताङ्ग आत्मनीयं चन्दन अक्षता भयो। अक्षताले पूजा गरे सबैले। अब माल्यादिनी फुल तन्तुको जनै हुन्छ, 9 धागाको तन्तु भनेको धागो, त्यसमा 7 धागाको सप्तमी डोर र 7 गाँठा पाडेको एक अनन्त डोर भन्ने हुन्छ। अनन्त अच्याल लाउन छाड्याल्यो यो पाखडामा अनन्त लाउन, त्यहाँ 14 गाँठाको 14 धागाको 14 गाँठाको अनन्त डोर हुन्छ। अनन्त भगवान भनेका शेष हुन्, शेषको पूजा हुन्छ उसमा। त्यही प्रकारले यी धागा भनेका धर्मका प्रतीक हुन्। यी डोर भनेका डोर सत्य धर्मरूपी डोर हुन्, यिनमा बाँधिन्छ, वायुले विकसित भएका डोर हुन्। शिव महापुराणको कैलाश संहितामा यो सप्तमी व्रतको बारेमा, गौरा महेश्वर पूजाको बारेमा शिव महापुराणको कैलाश संहितामा वर्णन गरिएको छ। उमाले सोधे अनुसार शिवजीले बताएको छ। त्यस प्रकार सप्तमामोपगीतं त्वां सप्तलोक महेश्वरम, सात लोक सात गाँठाले सात लोकका प्रतीक हुन्, सात गाँठा सात लोकका बस्ने देवताहरू प्रतीक छन्। त्यसमा सूत ग्रन्थि स्थितं नित्यं धारयामि स्थिरो भव, त्यो सूत माने धागो, धागामा पाडेको ग्रन्थि यहाँ सातै भगवानको नामले पूजा गरेर धारयामि, म धारण गर्छु, म धारण गर्छु। धारण गर्यो भने त्यो सूत्रभित्र हामी बाँधिएका छौँ भन्ने हाम्रो विश्वास हुन्छ, विश्वास हुन्छ। माने धरित्री कुर्मबन्धुन मनुष्यम ज्ञानबन्धनम, मनुष्य ज्ञानले बाँधिएको हुन्छ। त्यो ज्ञानद्वारा हामी बाँधिएका रहन्छौँ। जनै छ हाम्रो गालामा, हामीले जे ते खानु जे ते गर्नु पर्दैन भन्ने हामीलाई त्यो डर हुन्छ। त्यसोले हामी खराब कामतर्फ खराब बाटोतर्फ जाँदैनौँ भन्ने हेतुले हामीले जनै हाल्या हुन्छ। जनै त्यो मन्त्र र ब्रह्मा विष्णु महेशको भगवान सर्वव्यापक छ भनेर वायु पुराण वायु संहिताबाट उत्पन्न भएको कथा हो यो। यस प्रकार सूत ग्रन्थि स्थितं नित्यं धारयामि स्थिरो भव, यो ग्रन्थि हामी सदैव स्थिर रहोस्, धर्म अचल रहोस् भन्नको हिसाबले सम्पत्ति अचल रहोस्, हाम्रो सन्तान अचल रहोस् र भित्रमा जो हृदयभित्र पडेका गाँठा हाम्रा के छन्, संशय रूपी गाँठा छन्, चिन्ता काम क्रोध लोभ मोह माया मत्सर रूपी सात गाँठा जो छन् हाम्रा, ती खुलेर भित्र पाप आदि छिपेको छ ती गाँठाभित्र, त्यो खुलेर बगोस्। यी धर्मरूपी गाँठाद्वारा हाम्रो धर्म स्थिर रहोस् भनेर स्थिरो भव सर्वायम गन्धपुष्पैर पूजेत अथ जीर्णो दोरको तारणम, जो पोहोरको सालको जीर्ण दोहोर भनेको पुरानो डोरो छ त्यसलाई उत्तारकम उतारेर नयाँ डोरो यसरी पूजन गरेर गलामा लगाउनु भनेको छ। भोलि बिहान यो दुग्धको दुग्ध सूत्र भन्छ, दुग्ध सूत्रमा दुधले पूजा गरेर दुबोमा राखेर पूजा गरेर दुबा जस्तै हाम्रो कुल विकसित होस्, दुबो कहिल्यै मर्दैन, अमृत जन्मासी भनेको छ। दुर्वाम तुम अमृत जन्मासी भनेर यसै लेखिया छ भोलिको बिहानको पूजामा। हे दुर्वा तिमी कहिल्यै मर्दैनौ, तुम दुर्वे मृत जन्मासी, हे दुबा तिमी मृत अमृत जन्मा हो, मृत अमृत माने कहिल्यै नमर्ने। कति रुढा कति खडेरी परे पनि दुबाको सानो गाँठो पनि पछि पानी पर्यो भने पलाएर आउँछ। त्यही प्रकारले हाम्रो वंश सदैव सर्वत्र पलाइरहोस्, दुबा जस्तै विकसित होस्, हराभरा रहिरहोस् भन्ने हेतुले हामीले तिमी दुबाको पूजा गरेर यो दुग्ध सूत्र जुन हाम्रो धर्मले बाँधिएको डोरो हो त्यो डोरो तिमीमा राखेर साक्षी भएर हामीले धारण गर्छौँ। यो हाम्रो धर्म अचल रहोस् भन्ने हेतुले लगाएको हो भन्ने हेतु यो दुग्ध सूत्रको हो। यस प्रकार यो सप्तमी डोराको मैले पूजाको बारेमा हामीले सबै हजुरहरूलाई जान्नुको निम्ति यो जान्ने कुरा पनि हो, यो धर्मपूर्वकको कुरा हो। भगवान सबमा छ, सब तन्तुमा छ, धागामा छ, विभिन्न दानाहरूमा छ, मांसमा छ, मांसको रग रग रौँ रौँमा परब्रह्म परमेश्वर भिजेको छ भनेको छ। त्यसैले हामीले ईश्वर साक्षी भएर कर्म गर्यो भने ईश्वरमा मिल्छौँ हामी, हाम्रो धर्म पनि ईश्वरमा मिल्छ। ईश्वर साक्षी राखेर कर्म गरेनौँ, मजाक गरेर कर्म गरेका छौँ, गर्नै हो भनेर गरेका छौँ अथवा देखासिकी गरेका छौँ भने देखासिकी करे योग छे काया बडो रोग भनेको छ। देखासिकी जो योग गर्छन् काया पनि क्षीण हुन्छ, रोगको वृद्धि हुन्छ भनेको छ। कुनै प्रकार पनि देखासिकी गर्नु हुँदैन, ज्ञानद्वारा गर्यो भने मनोकामना पूर्ण हुन्छ। यहाँ जीवन सुखी भएर यो देह छोडिसकेपछि यो आत्मा परमधाममा पुग्छ र अजर अमरत्व प्राप्त भएर बस्छ।
भन्ने यो हेतुले हाम्रो यो हिन्दू सनातन धर्मभित्र वेदभित्र आएको यो कर्म हो। यो कर्म हाम्रो गरिने नारीहरूको उत्तम व्रत हो भनेर उल्लेख छ वेदमा। जय भगवान प्रसन्न सन्नु कामान्तम दीर्घायुर्पुत्रदो भव। हाम्रा पुत्र पुत्रीहरू दीर्घायु बनुन्, सम्पत्ति थिर रहोस्, हाम्रो आयु थिर रहोस्, हामी सौभाग्यवती बनिरहौँ भन्ने हिसाबले यसरी प्रणाम गरिदियो। सन्तु प्रदक्षिणां पदे पदे। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिणां पदे पदे। नमस्कारं। उमा महेश्वर भगवानलाई, गौरा महेश्वरलाई नमस्कार गरिदिनु छ। भगवान पापोहम पापकर्महम, हामीहरूको पाप ताप भय नाश गरिदियो भगवान। हामीलाई पवित्र मन धारणा गरेर शुभलोक दीप। अब एकचोटि सङ्कल्प गरेर गौर सहयोग गर्नु। बामन तपाईँ
यो क्षेत्रमा।
मनोज्योतिर्जुखतामा बृहस्पतिर्यज्ञमिमं तन्नोतरिष्टं यज्ञभुवं शान्यनं आङ्गयन्तामो प्रतिष्ठा। अब एकछिन हजुर, एकैछिन बाबु के भन्न ला रहे? गोरा सगुनको महिमा हामीलाई सुनाइदियो भने बाबुले। ओम मनो ज्योतिर्जुखतामा बृहस्पतिर्यज्ञमिमं। बहिनीजी, वहाँबाट यी ठाउँ परिक्रमा गरेको यो हति।
एमटी।
अब भोलो प्रभातलाई हुने हो तल त यो भोलारे
उनीहरू नानीहरू
अहिले बनाउनु पर्ने हो। अहिले दिनसित हुने हो, भोलो हवनसित हुने हो।
भोलि यिनीहरू भोलि
नाम बरु होम प्रभातलाई दिउँला।
हजुर। अब गएर रिटाउनु यिनै रिटाउनु
बहिनीजी, कसैलाई ज्ञान छ भने गौराभिषेक एक दुई गीतको अर्थ बताइदियो भने बाबु।
हजुर।
अब भोलि नारायण नमः। बस अब टिको लगाइदियो, सौभाग्य चढा, फेरि कुण्डमा आफ्ना सामनेमा गोबरका कुण्ड बनाएर राख, कुण्डमा चढ्नु। हरि ओम। सौभाग्य द्रव्याणि समर्पयामि। ऐना गोरी पाङ्ग रेवन सुगन्धित जसँग जे छ सौभाग्य चक्रम समर्पयामि। श्री सते लक्ष्मी सपत्ना बहुरात्रि पार्श्वे विसर्जनानि लोकसेन।
बत्ती जलाएर बत्तीको पूजा गरेर प्रसाद। अब काम नै के भन्नु। त सबै नारी विकसित भए, तीर्थ व्रत ओरदेश परदेश जहाँ पनि एक्लै पनि जान सक्छन्।
जान सक्छन्।
पहिले त मुल्लु घरबाट पल्लो घर जाने स्थिति थिएन हाम्रो आमा दिदी बहिनीहरूको। बोलो गौरा महेश्वर भगवान की, अपने अपने इष्ट कुल देवों की जय। वेदनानाम अहम भनेर हजुरहरूले अहम सभर्ता सकुटुम्ब सपरिवार सपुत्र सर्वेजनानां सपुत्रीणां सभगिन्यायां ससुहृदेनं वा सकल इप्सित कामना सिद्धे सर्वत्र यश विजय।
हाम्रो यो गौरादेवी सांस्कृतिक सेवा समितिको विषयमा
पान सुपारी आदि नैवेद्य फलानि समर्प्य
हाम्रो सुदूर पश्चिमको चाडपर्वमा प्रमुख चाड चाहिँ हाम्रो यो गौरा पर्व भएको हुनाले र यसको साथै हाम्रो पहाडी भेगमा ठाउँ ठाउँमा आफ्नो रीतिरिवाज अनुसार गौरा पूजनको कार्यक्रम चलिरहने व्यवस्था थियो।
मध्ये पानीयं जलं ध्यात्वा यथाशक्ति
तदनुरूप जब हामी यो महेन्द्रनगरमा हरेक क्षेत्रबाट हरेक क्षेत्रको मान्छे यहाँ एकत्रित भयौँ र गौरा पूजनको लागि हामीलाई एक किसिमको असुविधा जस्तो भयो र त्यसलाई सुविधाजनक बनाउनुको निमित्त हामीले यो गौरादेवी सांस्कृतिक सेवा समिति गठन गरेर यहाँ हाम्रो कटान वार्ड नम्बर 18 भीमदत्त नगरपालिका वार्ड नम्बर 18 कटानका बासिन्दाहरूले चाहिँ यो गौरा मन्दिर नै बनाउने भन्ने हामीले निर्णय गरेर सार्वजनिक रूपमा यो गौरादेवी मन्दिर हामीले निर्माण गऱ्यौँ र पहाडको जुनसुकै भेगबाट आएका व्यक्तिहरूले एकै ठाउँमा आजापूजा गर्नलाई सजिलो पार्नको लागि हामीले यो गौरा मन्दिर तयार गऱ्यौँ र नियमित रूपले 5-6 सालदेखि हाम्रो यहाँ गौरा पूजनको कार्यक्रम चलिरहेको छ। र यो मन्दिरमा गौरा पूजनको साथै हाम्रो विशेष धार्मिक कार्यक्रमहरू, पूजापाठ, सप्ताह यज्ञ, शिवपुराण यज्ञ समय समयमा हर साल हामीले यो यस्ता कार्यक्रमहरू पनि सामूहिक रूपमा हामीले गर्ने गरेका छौँ।